यदि यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
तर आज म घमण्ड गर्छु के कुरामा,
अब त्यो गलती गरे हो एकतर्फीबाट त छोडेर, मलाई छोड्न त मन थिएन, त्यही पनि उतापट्टिबाट उ त्यो भयो। अनि पछि बुवाले फोन गरेर अब त नआइज यहाँ हेटौँडा आउनु नि पर्दैन, त हाम्रो लागि मरिस्, अब म नि तिनीहरूको लागि मरेँ भन्नुभयो।
उहाँको श्रीमतीले छोडेर गइसकेपछि छिटोभन्दा छिटो श्रीमती आइदिएको भए भनेर धेरै दर्शकहरूको कमेन्ट गर्नुभएको थियो, धेरै दर्शकहरूले कमेन्ट गर्नुभएको थियो। आज
राम्रै फिल पनि भएको थियो, यस्तो यस्तो भयो अनि जे गरे नि राम्रो गर्नुभयो भन्ने जस्तो लाग्यो। उहाँलाई छोड्नको दुःख थियो एकतर्फीबाट, अनि छोडेँ, बेकारमा छोडे जस्तो पनि लाग्न थाल्यो, अनि त्यसैमा मन चित्त दुख्यो।
हाम्रो सँगै मर्ने सँगै बाँच्ने कसमहरू पनि थियो नि त, अनि त्यसलाई पनि तोड्न उनले नि सकेनन्।
माछी कहाँ छ खोलीको लेउमा छ माया कहाँ छ हजुरकै।
म अब हजुरलाई कहिले छोडेर जान्न, जीवनभर साथ।
आँखामा हेरेर भन्नु, मतिर होइन, यहाँ आँखामा हेरेर भन्नुहोस्।
म पनि जीवनभर साथ दिन्छु, जे जस्तो परिस्थिति आए पनि साथ छोड्दिनँ।
एकदमै यो हात कहिल्यै पनि नछुटोस्, अहिलेलाई छोडिदिनु।
यस्तो रङ नम्बरबाट फोन आयो।
एउटा हुन्छ नि त मान्छे कुनै मान्छेप्रति आकर्षित हुनको लागि चाहिँ
हेलो,
हेलो,
कसलाई खोज्नुभएको हजुरले?
हजुरको नाम के?
उसले चाहिँ मलाई सबैभन्दा बढी माया गर्छ, त्यो चाहिँ मनपर्छ भनेर कसैले भन्नुभयो भने तपाईँ दुवैजनाले किन?
पूजाको चाहिँ अलिकति चाहिँ ठ्याक्कै रिसाइहाल्ने बानी छ एउटा।
ए उहाँले खैनी खानुहुन्छ, त्यो खैनी खान छोड्नु पर्यो।
खैनी भनेको मान्छेको लागि स्वास्थ्यको लागि हानिकारक छ। खैनी तपाईँले पनि नखानु होला, मैले त खाँदिनँ, हजुरले पनि नखानु होला। उहाँहरूलाई साँची राखेर प्लस हजुरको जीवनसाथीलाई साँची राखेर आज एउटा कसम खानु।
आजदेखि म होइन खैनी छोड्छु, छोड्न चाहिँ होइन, अब त्यो चटक्कै छोड्न त अलिक सकिँदैन होला होइन। आउने दिनमा अब हामी त अहिले त दुईजना भइयो होइन, हेर्नुहोस् होइन, अब दिदी कोठामा नि कति दिन बसिराख्नु होइन।
हजुर, भनेपछि हजुरको सिन्दुरहरू सबै भइसक्यो होइन, विवाह नै भइसकेको होइन।
बिहे भएको।
भनेपछि अब विवाहको कुरा आइसकेपछि अब हाम्रो सानो प्रदिप कहिले हेर्ने? अब
अब यस्तो चिन्ता नगर्नु होइन, चिन्ता नमान्नु, अब जसरी पनि हामी अगाडि बढ्नुपर्छ होइन। पहिला के कारणले, कसको कारणले, कसले कुरा उचालेर चाहिँ तिमीलाई होइन मलाई छोड्यौ, अहिले तिमी के सम्झेर फेरि आयौ त भनेर म दर्शक सामु यो प्रश्न गर्छु भनेको थिएँ होइन।
यस्तो केटाले पाल्न सक्दैन, ओर्न सक्दैन भन्नुभयो सबैजनाले। अनि त्यही कुरामा अनि उ त्यो गरेँ। पछि त फेरि त्यो केटासँग गयो भने कि परिवार त्याग्नुपर्छ कि के गर्नु भन्नुभयो, अनि त्यसैले म बसेँ।
हिजोको दिनमा सँगै हुनुहुन्थ्यो, अस्तिको दिनमा छोडेर जानुभयो, आजको दिनमा फेरि आउनु भएको छ र भोलिको दिनमा पक्कै पनि छोडेर नजानु होला। नमस्कार, सार्सी फिल्म हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। आज खुसीको दिन छ, एकदमै खुसीको दिन छ। सायदै यो सबैले यो खुसी महसुस गर्न सक्दैन होला। आज म पनि एकदमै हर्षित छु। कारण के छ, कारण अलि पछि खुलाउने छु। आज म सुरुमा धेरै कुरो गर्नुभन्दा अगाडि आज भने म एउटा क्रेडिट लिन चाहन्छु आफैलाई। क्रेडिट के हो भन्दा दुनियाँ हुन्छ, मान्छेको हेर्ने नजर फरक हुन्छ, तर भन्नेले जति जे भने पनि मलाई फरक पर्नेवाला त छैन है। तर आज म घमण्ड गर्छु के कुरामा, कसै कसैले भन्नुहुन्छ, हाम्रो भगवान सरको दर्शकहरूले के भन्नुहुन्छ भन्दा फलानु च्यानलले यस्तो गर्यो, फलानु पत्रकारले यस्तो गर्यो, फलानुले यस्तो गर्यो, फलानुले उस्तो गर्यो भनेर भन्नुहुन्छ। आज त्यही च्यानल र त्यही पत्रकारले गर्दा टुटेको माया र अलगिएको एउटा सम्बन्ध आज जोड्न मिल्छ भने, जोडिन्छ भने त्योभन्दा ठुलो खुसीको कुराहरू केही पनि छैन। चाहे त्यसको लागि मलाई गाली नै गर्नुहोस् या मलाई थुक्न पनि थुक्न सक्नुहुन्छ, मलाई त्यो थुक पनि केही पनि ठुलो कुरा हुनेवाला छैन। आज मैले यो किन भने भन्दा योभन्दा अगाडिको इन्टरभ्यूमा केही दिन अगाडि एउटा यस्तो नाम जोडिएको छ जुन नाम आज पुरा भएको थियो, त्यतिखेर चाहिँ अलिकति अधुरो थियो, आज पुरा भएको छ, जुन चाहिँ प्रदिप पाठक भनेर तपाईँले सायद सर्च गर्यो भने उहाँको सर्ट मुभी पनि धेरैले रुचाउनु भएको छ अनि हाम्रो इन्टरभ्यू पनि धेरैले रुचाउनु भएको थियो। उहाँको श्रीमतीले छोडेर गइसकेपछि छिटोभन्दा छिटो श्रीमती आइदिएको भए भनेर धेरै दर्शकहरूको कमेन्ट गर्नुभएको थियो, धेरै दर्शकहरूले कमेन्ट गर्नुभएको थियो। आज त्यही आशीर्वाद, त्यही कमेन्ट आज आशीर्वाद भनेर यो खुसीको दिन के हो भन्दा तपाईँले बुझिसक्नु भएको छ। जुन चाहिँ श्रीमतीले छोडेर जानुभएको थियो हाम्रो प्रदिप पाठक सरलाई, आज उहाँ कमब्याक हुनुभएको छ, उहाँको माया फेरि जोडिएको छ। आउनुहोस्, उहाँ दुवैसँग कुराकानी गर्न चाहन्छु। दुवैजनालाई फेरि एकचोटि स्वागत छ सार्से फिल्म्समा।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्ते।
सुरुमा आज म एकछिन केही नै बोल्दिनँ, के बोलौँ के बोलौँ भयो। म उतैबाट सुरु गर्न चाहन्छु। म कताबाट सुरु गरौँ? म त दोधारमा परेँ, म प्रदीप सरबाटै सुरु गर्छु किनकि छेउमा हुनुहुन्छ। आज उहाँको अनुहार नै एकदमै रोनक छ, उज्यालो छ, खुसी छ, मधुर मुस्कान त पहिला पनि थियो, तर कता कता अलिकति भित्र मनमा केही कुरा गुम्सिएका थिए जस्तो लाग्थ्यो, तर आज छैन, एकदमै उज्यालो छ। सायद मान्छे पनि गोरो हुनुहुन्छ त्यही भएर पनि होला। कस्तो लाग्दैछ आज जुन चाहिँ तपाईँले आश गरेर बसिराख्नु भएको थियो, मेरो श्रीमती आउँछिन्, मलाई माया गर्छिन्, म आशमा छु, फर्केर पक्कै आउँछिन् भन्नुभएको थियो, आज यो कुरा हकिकतको रूपमा तपाईँको छेउमै बस्नु भएको छ, तपाईँलाई कस्तो लाग्यो?
म अत्यन्तै खुसी छु। मैले पहिला पनि भनेको थिएँ होइन, पूजा आउँछिन्, आशा छ मलाई, विश्वास छ भनेर मैले एसआरसी फिल्म्सलाई मैले जानकारी गराएको थिएँ। यही इन्टरभ्यूमा चाहिँ मैले भनेको थिएँ। अहिले त्यो मैले बोलेका कुराहरूलाई होइन एकदम पुरा भएको छ, म खुसी छु।
एकदमै खुसी हुनुहुन्छ।
हजुर,
म सुरुमा यो एउटा कुरा के सोध्न चाहेँ भन्दा, जुन चाहिँ अब आउने भन्ने कुरा त तपाईँलाई अलिकति केही दिन अगाडि थाहा भयो होला, म आउँछु भनेर उहाँले भन्नुभयो होला हजुरलाई होइन? अनि यहाँ आइसकेपछि ल म घरको बाहिर आएँ अथवा यहाँ आएँ भन्दा चाहिँ तपाईँको मनमा चाहिँ के फिलिङ्स आएको त्यो मलाई नढाँटेर भन्नु त त्यो आज।
मनमा मेरो अत्यन्तै खुसी, म आएँ भने सिकेपछि म अत्यन्तै खुसी भएँ होइन। अनि उनले पूजाले चाहिँ होइन यो इन्टरभ्यू पनि हेरेर चाहिँ नि उसलाई अलिकति मर्माहित भएको सबै कुराहरू आएपछि डिटेलमा कुरा गरिन् होइन, म खुसी भएँ।
खुसी हुनुभयो।
हजुर,
मैले पूजाजीलाई सोध्न चाहेँ, पूजाजी पूजा बजगाई हुनुहुन्छ, अब पाठक पनि पूजा बजगाई पाठक हुनुहुन्छ होइन त? हो त्यही हो। अनि कस्तो लाग्यो फेरि एकचोटि भन्दाखेरि, यो भन्दाखेरि अलिकति यो प्रश्न नमिल्ला, तर कस्तो लाग्यो आज फेरि बिचमा एकचोटि हराएर जानुभयो अथवा कुनै कारणवश छोडेर जानुभएको थियो होइन, आज आउनु भएको छ, कस्तो लाग्दैछ हजुरलाई?
राम्रो लागिरह, खुसी लागिरह।
भनेपछि अनि हजुरले यो इन्टरभ्यू हेर्नु भएको थियो, उहाँले मलाई भन्नुभएको थियो यो इन्टरभ्यू हेरिसकेपछि म कता कता रोएँ पनि अनि मैले गलत गरेँ कि जस्तो लाग्यो भनेर भन्दै हुनुहुन्थ्यो। साँच्चै कि तपाईँले गलत गर्नुभएको थियो?
अब त्यो गलती गरे हो एकतर्फीबाट त छोडेर, मलाई छोड्न त मन थिएन, त्यही पनि उतापट्टिबाट उ त्यो भयो, करकाप भयो, छोड्नुपर्छ, यस्तो केटाले पाल्न सक्दैन, भविष्यमा दुःख पाउँछस् भन्नुभयो, त्यही कारणले छोडेँ मैले।
उताबाट भन्ने कुरामा चाहिँ हजुरको परिवारले उता माइती पक्षबाट चाहिँ त्यो भन्नुभएको?
हजुर।
अनि अहिले आउँदाखेरि तपाईँले जानकारी दिनुभयो या भएन, म चाहिँ फेरि जाँदैछु, म त्यही मान्छेसँग जाँदैछु भनेर भन्नुभयो या उहाँहरूलाई थाहा छ कि छैन यो कुरा?
म आउँदाखेरि भनेन, यहाँ आइपुगेपछि फोन गरेर भने, म यहाँ ज्वाइँ भाटा आइसकेँ, पहिल्यै जहाँ थिएँ त्यहीँ आइसकेँ भनेर भने।
अनि त्यतिखेर उहाँले के भन्नुभयो भन्नु त, नढाँटेर जे भन्नुभयो त्यही भन्नु त।
अब तैँले भनेर गए भए नि हुन्थ्यो भन्नुभयो मम्मीले, अब यसरी गइस् ल ल ठिकै छ राम्रो गर भन्नुभयो। अनि पछि बुवाले फोन गरेर अब त नआइज यहाँ हेटौँडा आउनु नि पर्दैन, त हाम्रो लागि मरिस्, अब म नि तिनीहरूको लागि मरेँ भन्नुभयो।
भनेपछि मम्मीले चाहिँ ठिकै छ, राम्रै भयो गइस् भनेर गएको भए हुन्थ्यो भन्नुभयो, तर बाबाले चाहिँ अब मरिसकिस्, अब नआइज, आउनु पर्दैन भनेर त्यस्तो भन्नुभयो।
हजुर।
त्यतिखेर हजुरले के भन्नुभयो?
अनि मैले नि ल हुन्छ त्यसो भए भने, अनि फोन राखिदिएँ।
फोन राखिदिनु भयो।
हजुर।
त्यसपछि कुरा भएको छ कि छैन?
छैन, बुवासँग भएको छैन, मम्मीसँग बोलिरहन्छु बेला बेलामा।
यो जुन चाहिँ प्रदीप सरको जुन चाहिँ पहिलो इन्टरभ्यू हजुरले देखेँ भन्नुभएको थियो नि, त्यो भिडियो कसरी हेर्न जुर्यो हजुरलाई, कसरी कहाँबाट कसरी हेर्नुभएको थियो भन्नु त?
ए मैले यतापट्टि घरको बहिनीकोमा गएर हेरेँ, दिदीहरूकोमा गएर हेरेको थिएँ मोबाइलमा।
कस्तो लाग्यो त्यतिखेर? अचम्म लागेन, सक हुनु भएन, ओ my God यो त भन्नाले हुन्छ नि त, उहाँ त मेरो श्रीमान हो, मतलब अब यो मान्छे कसरी मिडियामा भन्ने एउटा हुन्छ नि त, कस्तो फिल गर्नुभएको थियो त्यतिखेर?
राम्रै फिल पनि भएको थियो, यस्तो यस्तो भयो अनि जे गरे नि राम्रो गर्नुभयो भन्ने जस्तो लाग्यो।
अनि कता कता रुनु भएको थियो अरे, के कुराले तपाईँको मन छोएर अनि रुनुभयो भन्नु त?
उहाँलाई छोड्नको दुःख थियो एकतर्फीबाट, अनि छोडिएँ, बेकारमा छोडे जस्तो पनि लाग्न थाल्यो, अनि त्यसैमा मन चित्त दुख्यो।
ती दिनै त्यो भिडियो हेर्ने दिनमै अथवा हेर्ने बित्तिकै तपाईँले मन बनाउनु भएको थियो अब चाहिँ म जान्छु भनेर, कि पछि बिस्तारै बिस्तारै अरूले भनेको सुनेर उहाँहरूलाई उहाँको प्रदीप सरको लागि रेस्पोन्स राम्रो आएको देखेर तपाईँले जाने मन बनाउनु भयो कि त्यो इन्टरभ्यू हेरिसकेपछि उहाँले भनेका कुराहरू शब्दहरूबाट तपाईँ इन्सपायर भएर त्यतिखेर जाने मुड बनाउनु भएको थियो, के थियो?
अगाडिदेखि नै मैले छोडेँ यस्तो गरेँ, अब जान्छु कुनै दिन नभनिकन घरमा भन्ने भएको थियो, अनि त्यो नि हेरी राम्रो लाग्यो, अब जान्छु भन्ने भएको थियो।
अनि प्रदीपजी अब भन्नु न, आज त अब तपाईँ सायद धेरै कुरा गर्ने, तर यो खुसीको बेलामा धेरै कुराहरू दुःखका पनि आउँछन् होइन, धेरै सुखका पनि आउँछन्, कतिपयले राम्रो कुरा गर्छन् होला, कतिपयले नराम्रो कुरा गर्छन् होला। तपाईँले चाहिँ आज श्रीमतीसँगै आउनु भएको छ, यो कुरालाई कुन अर्थले लिनुहुन्छ, कुन अर्थले बुझ्नु भएको छ, आज के कारणले श्रीमती मसँग छिन् जस्तो लाग्छ हजुरलाई?
हाम्रो अब विगतको चाहिँ होइन अब मायामा चाहिँ होइन, मायाको कुराहरू थिए, हाम्रो सँगै मर्ने सँगै बाँच्ने कसमहरू पनि थियो नि त।
हजुर
अनि त्यसलाई पनि तोड्न उनले नि सकेनन्, मैले नि सकिनँ। अनि
भनेपछि त्यही कारणले जुन चाहिँ एउटा कसम खानु भएको थियो, जुन चाहिँ एउटा बाचा थियो, त्यही बाचाको कारणले आज गुमेको एउटा अमूल्य सम्पत्ति, तपाईँको लागि अमूल्य सम्पत्ति, सबैको लागि अमूल्य सम्पत्ति, आफ्नो श्रीमान श्रीमती त अमूल्य नै हुन्छ होइन, तपाईँको लागि पनि झनै अमूल्य हुनुभएको छ।
हजुर बाचा हजुर
यो खुसीलाई चाहिँ आज हामी सबै दर्शकको माझमा जतिले हजुरको लागि प्रे गर्नुभएको थियो, आशीर्वाद दिनुभएको थियो, छिट्टै भेट होस्, छिट्टै फर्केर आउनुहोस् भनेर भन्नुभएको थियो, आज उहाँहरूको लागि हामी केही एउटा सानो सेलिब्रेसन गरौँ न। मतलब यो खुसीलाई हामीले कसरी व्यक्त गर्ने त नि, आज के गरेर दर्शकहरूलाई पनि खुसी बनाउने, के के गर्नुहुन्छ हजुरहरूले, तर खुसी हुनु पर्यो हाम्रो सम्पूर्ण दर्शकहरू है, के गर्नुहुन्छ?
हस्, म यो एक टुक्रा गीत गाएर सुनाउँछु है त।
गीत गाएर उहाँको लागि आज विशेष गरेर उहाँकै लागि गाउनुहोस् है त।
हस्।
हजुर।
आज यही घरमा भित्र्याए तिमलाई लोग्ने नै बनेर, आज यही घरमा भित्र्याए तिमलाई लोग्ने नै बनेर, अन्माएरै ल्याउँथे भगाउनै पर्यो तिमीले नै भनेर, माछी कहाँ छ खोलीको लेउमा छ, माया कहाँ छ बरै मुटुको छेउमा छ।
माछी कहाँ छ खोलीको लेउमा छ, माया कहाँ छ हजुरकै छेउमा छ, होइन त? अनि हजुरले के भन्दै हुनुहुन्छ?
अर्को पनि है त।
ल आज उहाँको रोकिनेवाला छ।
मिठो मसिनो जे दिन्छन् खानु गरिबको घर छ है, मिठो मसिनो जे दिन्छन् खानु गरिबको घर छ है, बुढी आमाको गोडामा चिल्लो लगाइदिनु पर्छ है, माछी कहाँ छ खोलीको लेउमा छ, माया कहाँ छ बरै मुटुको छेउमा छ।
धेरै धेरै धन्यवाद। कति खुसी हुनुहुन्छ यो त। अस्ति मैले एउटा गीत गाइदिनु भन्दा गाउनुभयो, दोस्रो गाउनु भन्दा गाउनुभयो, तेस्रो गाउँदा गाउने र भन्ने टाइपको हुन्थ्यो, गाउनु त गाउनु भयो होइन, तर आज उहाँलाई अर्को गीत गाउनु भनेर भन्नै परेन के, एउटा गाउनु भने अनि अर्को पनि गाउँछु ल भनेर। यो हो खुसी भनेको कसरी हुन्छ त्यो देख्न सक्नु। हजुरले कसरी सेलिब्रेसन गर्ने आज यो दिनलाई, के गर्नुहुन्छ हजुरले?
अब मलाई त यस्तो गीत सित गाउन आउँदैन, केही पनि आउँदैन मलाई।
आज एउटा कसम दिनु न त उहाँलाई, गीत हजुरलाई मैले गाउनु भन्दा पनि भन्दिनँ, आज हजुरले चाहिँ कसम बाचा दिनुहोस् कि जस्तो सुकै बाधा आओस्, जस्तो सुकै परिस्थिति आओस् होइन, अब भने कहिल्यै पनि छोडेर जान्न म हजुरलाई भनेर दुई चारवटा शब्दले उहाँलाई भन्नुहोस्, उहाँको हात समातेर भन्नुहोस्।
हजुर
यो हात कहिले पनि, मैले जहिले पनि भन्छु, फेरि कुरा आउँछ, यो हातकै कुरा आउँछ, दर्शकहरूले मलाई यही कुरामा कमेन्ट गर्नुहुन्छ, तर यो हात कसम यस्तै कुरोले जुरेको हो कि यो हात जुर्ने पनि बाध्य बनेको छ आज। ल आज केही भन्नुहोस्, हात समातेरै भन्नुहोस्, गाली गरे गर्नुहोस्, मलाई गाली गरे गर्नुहोस् है हजुरलाई,
म अब हजुरलाई कहिले छोडेर जान्न, जीवनभर साथ।
आँखामा हेरेर भन्नु, मतिर होइन, यहाँ आँखामा हेरेर भन्नुहोस्।
म अब हजुरलाई कहिले छोडेर जान्न, जीवनभर साथ दिन्छु। जे जस्तो परिस्थिति आए नि म हजुरसँगै बस्छु।
हजुरले
म पनि जीवनभर साथ दिन्छु, जे जस्तो परिस्थिति आए पनि साथ छोड्दिनँ।
साथ छोडिदिनु एकदमै, यो हात कहिल्यै पनि नछुटोस्, अहिलेलाई छोडिदिनु, अहिलेलाई छोडिदिनु, तर यो हात कहिले पनि नछुटोस्, यो साथ कहिले पनि नटुटोस् र यो सम्बन्ध अझै पनि गाढा र अझै झाँगिँदै जाओस् के। अझै त्यसले भन्छ नि एउटा के भन्छ अरे, पालुवा पलाए, पालुवा त होइन, जरा चाहिँ अझै गाडिँदै जाओस् कि भित्रभित्र पसोस्। धेरै धेरै शुभकामना। अनि अब रमाइलो कुरो नगरौँ, पहिलाको कुराहरूलाई म व्यक्त उहाँसँगको कुराकानी त हजुरहरूले हेरिसक्नु भएको छ। लभको बारेमा म थोरै जोड्न चाहेँ, पहिलाको कुरालाई म उहाँकोबाट सुन्न चाहन्छु, पूजाजीबाट। सुरुवाती क्रममा तपाईँहरूको भेट कसरी भयो?
यस्तो रङ नम्बरबाट फोन आयो, अनि उतापट्टिबाट फोन आयो, अनि बोल्यौँ त्यसैले।
हजुरले भन्नुभयो रङ नम्बरबाट फोन आयो। एउटा हुन्छ नि त मान्छे कुनै मान्छेप्रति आकर्षित हुनको लागि चाहिँ एउटा केही न केही एक्स फ्याक्टर खोज्छ अरे के, एउटा ओहो त्यो मान्छेमा यो चिज छ है, त्यो भनेको मेरो लागि पर्फेक्ट छ भनेर भन्छ नि। हजुरले चाहिँ प्रदीप शर्मा के देखेर चाहिँ हजुरले चाहिँ सोच्नुभयो कि यो मान्छे मेरो लागि पर्फेक्ट छ भनेर त्यतिखेर?
उहाँ राम्रो बोली हुन्छ, राम्रो मान्छे, बानी व्यवहार राम्रो छ, त्यसैले।
त्यसैले त्यही बानी व्यवहार र बोलीमा चाहिँ हजुर फिदा हुनुभयो हो?
हजुर हजुर।
अब अस्ति पनि मैले सोधेको थिएँ, हजुर चाहिँ केमा फिदा हुनुभयो ल भन्नुहोस् आज?
उसको पनि भोइस होइन, पहिला सुरुमा त अब देखेकै होइन, मैले इन्टरभ्यूमा पनि भनेको थिएँ होइन। अनि भोइस अनि पछि अब आइसकेपछि उसको चाहिँ राम्रो बानी के छ भने मलाई सुग्घर सफा राख्ने, उसको राम्रो बानी छ।
त्यही भएर आज चिटिकै पर्नु भएको छ।
अब नुहाइधुवाइ गरिदिने, जो सुग्घर सफा राख्ने, यस्तो फोहोरहरूमा नहिँड्नु, बोकेर लिएर हिँड्ने, यताउता गर्ने, एकदम राम्रो मनपर्छ।
त्यो चाहिँ सबैभन्दा मनपर्छ। ल त्यसो भए आज पुरानो दिनलाई आज ताजा बनाऊ, पुरानो सम्झनालाई आज फेरि पनि एउटा उज्यालो घामसँगै उदाउँछ नि, जब एउटा सूर्य उदाउँदाखेरि बिहानको किरण आँखामा पर्दा अथवा पानीमा पर्दा कसरी टलक्क टल्किन्छ नि, हो त्यसरी नै आज पुरानो दिनलाई ताजा गराउन चाहन्छु। के कुरामा थाहा छ? थाहा छैन, मैले भनेकै छैन, हजुरलाई कसरी थाहा हुन्छ होइन? त्यो कुरा के भन्दा सुरुवाती हुन्छ नि, जब रङ नम्बर जाँदाखेरि फोनमा कसरी कुरो भएको थियो एकचोटि त्यो म सुन्न चाहन्छु कि दुवैले एउटा एक्टिङ, एउटा अब हजुर त एक्टर भइसक्नु भएको छ, सर्ट मुभी खेलिसक्नु भएको छ, एकदमै चर्चामा पनि छ होइन?
हजुर
अनि आज भने म रियल रूपमा हेर्न चाहन्छु कसरी चाहिँ कुरो भएको रहेछ दुवैजनाको फोन। ल मैले फोन पनि उपलब्ध गराएँ, यो हजुरलाई, यो हजुरलाई।
हस्,
ल फोन लगाउनु कसले गरेको रङ नम्बर? हजुरले कि हजुरले पहिला सुरुमा हजुरले गर्नुभएको? ल फोन लगाउनुहोस् त्यत्तिकै।
मैले ल है त,
ल फोन गयो, कानमा लगाइहाल्नुहोस्, घन्टी बज्यो, ट्रिङ ट्रिङ ट्रिङ।
ल फोन गयो है त।
हेलो।
हेलो,
हजुर।
यसरी त यो गलत, यो गलत, यो गलत, यसरी हाँसेर त कुरो गर्नुभएकै थिएन, हाँसेर कुरो गर्नुभएकै थिएन।
हाँसेर थिएन, हेलो भन्नु पऱ्यो।
ल सिरियस हुनुहोस्, कोही छैन यहाँ।
अहिले त्यो कटाउनु मिलिहाल्छ नि।
ल कट्यो, यो कट्यो, यो फोन कट्यो, फेरि हान्नुहोस् त एकचोटि। ल फोन गयो, रिङ गयो, ट्रिङ ट्रिङ ट्रिङ।
हेलो,
हेलो,
कसलाई खोज्नु भएको हजुरले?
हजुर, हजुरको नाम के पर्यो होला?
मेरो नाम पूजा।
ए हो, पूजा हो। मैले पूजालाई नै खोजेको। के छ पूजा, सन्चै छौ?
अँ सन्चै। किन र तपाईँले कसरी पाउनुभयो मेरो नम्बर?
अनि यो नम्बरहरू यसो गर्दै थिच्दै गरेको साथीलाई भनेर होइन, गर्दाखेरि परेछ।
ए हजुर,
अनि के छ त अरू नयाँ नौलो?
ठिकै छ। तपाईँको के छ त?
ठिकै छ, राम्रै छ।
काटिदिनुहोस् फोन, फेरि ल पर्ला नि फेरि अहिले। भयो भयो, ल ठिक छ, खुसी लाग्यो। ल्याउनुहोस् त्यो मोबाइल, मेरो मोबाइल फेरि लगेर जानु होला अरे कि होइन, उहाँकै है, यता राख्नु। ल ठिक छ। अब त यो भयो पुरानो दिन एकछिन केही नभए पनि ताजा भयो नि त। सबैभन्दा म अब प्रदीप सरलाई के सोध्न चाहेँ भने पूजाजीको सबैभन्दा मनपर्ने बानी हजुरले भनिदिनु न आज। मलाई चाहिँ यो मनपर्छ भने तिनवटा बानी भन्नुहोस् है, तिनवटा बानी भन्नुहोस् सबैभन्दा मनपर्ने।
मनपर्ने हजुर उसको अब मलाई मनपर्ने बानी एउटा सफा सुग्घर राख्ने है।
एउटा
अर्को अब कतै जानु पऱ्यो भने केही कहीँ जानु पऱ्यो भनेदेखि बोकेर लाने, हजुर नहिँड्नुहोस् भनेर होइन।
बोकेर लाने दुईवटा, अनि लास्ट
अनि अर्को अब मलाई टाइममा अब खाना खाजा खुवाउने
तिनवटा। भनेपछि यो चाहिँ सबैभन्दा मनपर्छ।
मनपर्छ।
हजुरलाई के मनपर्छ प्रदीप सरको तिनवटा बानी?
हजुर, उहाँको बानी व्यवहार राम्रो छ।
एउटा
अनि अरूले जे भने पनि राम्रो गरेर बोल्नुहुन्छ सबैसँग, अनि त्यति झगडा गर्नु ओर्नुहुन्न।
त्यही हो।
हजुर।
अनि यो दुवैजनाले चाहिँ एउटा कुरा कमी के आयो भने यहाँबाट चाहिँ भन्नुभयो, तर एउटा कुरा कसैको पनि मिलेन यहाँ। मैले के भन्न चाहँदा उसले चाहिँ मलाई सबैभन्दा बढी माया गर्छ, त्यो चाहिँ मनपर्छ भनेर कसैले भन्नु भएन तपाईँ दुवैजनाले, किन?
माया त अब माया त
माया त मायै हो, माया त छँदैछ होइन, त्यो नै त्यो हो, त्यसलाई ठिकै छ, त्यो पनि भयो। अब राम्रो कुराको पनि भयो, अब राम्रो नराम्रो त हरेक कुरामा हुन्छ होइन, राम्रो पक्ष र नराम्रो पक्ष दुवैमा हुन्छ। राम्रो पक्षको त कुराकानी गऱ्यौँ, अब नराम्रो कुरा भन्नु तिनवटा कुरा जुन चाहिँ हजुरलाई पूजाजीको अलिकति नराम्रो त होइन, तर पूजा अलिकति तिमीले यो सुधार्यौ भने चाहिँ अलिकति राम्रो हुन्छ भने तिनवटा नभन्नु, दुईवटा मात्रै भन्नु।
ए
नराम्रो कुरा हजुरलाई चाहिँ अलिकति जुन चाहिँ मन पर्दैन पूजाजीकोबाट।
पूजाको चाहिँ अलिकति चाहिँ ठ्याक्कै रिसाइहाल्ने बानी छ एउटा है।
रिसाइहाल्ने बानी छ, सुधार्नु होला है। अनि
रिसाइहाल्ने। अनि अर्को चाहिँ अलि बढी घमण्डी गर्छिन्।
घमण्डी गर्छिन्, दुईवटा कुरा छ। पूजाजी आज तपाईँले उहाँसँग त्यो कुरा भन्नुपर्छ, तपाईँ कहिले पनि नरिसाउनु होला ल आजबाट, अनि घमण्ड पनि नगरिदिनु होला ल।
ए हस्, हुन्छ।
अब हजुरले हजुरको त पोल खोल्नु भयो, अब हजुरले उहाँको भन्नु दुईवटा बानी जुन चाहिँ हजुरलाई मन पर्दैन, उहाँ अलिकति सुधार्नुपर्छ।
ए उहाँले खैनी खानुहुन्छ, त्यो खैनी खानु छोड्नु पर्यो।
ल खैनी खाने एउटा बानी सही कुरो,
त्यो खैनी खानुहुन्छ, त्यो खैनी खानु छोड्नु पर्यो। अनि अर्को त छैन केही पनि।
अरू सबै राम्रो छ हो।
हजुर,
अलिकति मलाई माया गर्नमा कन्जुसाइ गर्नुहुन्छ भन्नु न हजुर, त्यो त फुलफिल।
त्यो त गर्नुहुन्न।
ल आज त्यसो भए खैनीको कुरा निकालिराख्नु भएको छ। खैनी भनेको मान्छेको लागि स्वास्थ्यको लागि हानिकारक छ। खैनी तपाईँले पनि नखानु होला, मैले त खाँदिनँ, हजुरले पनि नखानु होला। हजुरले खानुहुन्छ आज प्रमिस, ल कसम गर्छु, आज यही इन्टरभ्यूको कारण तपाईँहरू छुटिनु भएको थियो, आज मिल्नु भएको छ हो।
हजुर हजुर
भनेपछि आज यही मिडियाबाट सम्पूर्ण दर्शकको अगाडि यत्रोजनाले हजुरलाई माया गर्नु भएको छ, उहाँहरूलाई साक्षी राखेर प्लस हजुरको जीवनसाथीलाई साक्षी राखेर आज एउटा कसम खानुहोस्, जिन्दगीमा खैनी खान्न भनेर कसम खानुहोस् आज।
प्रमिस। यदि तोड्न सक्दिनँ भनेपछि भन्नुहोस्, सरी सर मलाई बानी छ मैले सक्दिनँ छोड्न भन्नुहुन्छ भनेपछि ओके म मान्छु, छोड्न सक्नु बिस्तारै छोड्न सक्छु भनेपछि ओके, होइन होइन त्यो कुरा आउँदैछ।
म बिस्तारै बिस्तारै छोड्छु।
अनि होइन भने तपाईँले छोड्न पर्छ, ल उहाँलाई भन्नुहोस्, मलाई होइन, उहाँले भन्नुभएको हजुरको नराम्रो बानी रे, आज उहाँलाई भन्नुहोस् मैले के के गर्छु त्यो खैनीको लागि के गर्नुहुन्छ भनेर भन्नुहोस्।
ल आजदेखि म होइन खैनी छोड्छु, छोड्न चाहिँ होइन। अब त्यो चटक्कै छोड्न त अलिक सकिँदैन होला होइन, अब बानी लागिहाल्यो होइन। साथीहरू पनि त्यस्तै थिए होइन, साथीहरूले गर्दा मैले बानी परेको होइन खासमा होइन। म बिस्तारै बिस्तारै गरेर यो छोड्छु है त पूजा।
छोड्नुहोस्।
हस्।
ओके ओके, ल यो बाचा गर्नु भएको छ।
ल
यदि अर्कोचोटि आउँदाखेरि ठिक छ, अब 15-20 दिनपछि आउँदाखेरि अथवा भेट हुँदाखेरि फेरि हजुरलाई मैले खैनी खाएको देखेँ भने त्यतिखेर त्यही खैनीले हजुरको नुहाइदिन्छु म, त्यो खैनी तपाईँको नाकमा हाल्छु अनि बल्ल हुन्छ। हुन्छ है, बिस्तारै छोड्नु होला।
हस् हस्, बिस्तारै
खासमा खैनी भनेको स्वास्थ्यको लागि हानिकारक पनि बुझ्नु भएको छ नि त होइन।
हानिकारक हो।
ठिक छ, अमल बसिसक्यो, बिस्तारै बिस्तारै चटक्क छोड्न सकिँदैन, बिस्तारै गरेर कम गर्नु होला होइन। त्यो तपाईँले बाचा गर्नु भएको छ, हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ। अर्कोचोटि फेरि म सोध्छु उहाँको नराम्रो बानी खैनी खाने बानी छुट्यो कि छुटेन भनेर सोद्धाखेरि होइन अझै पनि खानुहुन्छ भने त्यतिखेर हजुरलाई के गर्नुपर्छ, मैले गर्दिनँ, दर्शकहरूले गर्नुहुन्छ। ओके हुन्छ है त।
ओके ओके हस्।
ल त्यसो भए अब एउटा चट्ट मिठो गीत गाइदिनु उहाँको लागि फेरि।
उहाँको लागि माया तिमीले लगाएको गुण मलाई बिर्सिदिन आगाले, नडराई झऱ्यो फुलरी त्यो बोट पनि, वरदान जस्तै लाग्छ नि किन हो माया तिमीले दिएको चोट पनि।
अब चोट त पक्कै दिनुहुन्न, चोट जति भइसक्यो, चोट जति खानु थियो, जति भोग्नु पर्यो सकिसक्यो।
पहिलाको चाहिँ अलिकति सम्झिन आयो क्या एक महिनाको।
पहिलाको ए सम्झना आयो। अब पहिलाको कुरा नसम्झिनु, अब आउने दिनलाई हेर्नुहोस्। आउने दिनको कुरा आयो, अब आउने दिनमा चाहिँ तपाईँहरूको योजना के छ? कसले भन्नु? हजुरले नै भन्नु, आउने दिनमा योजना के छ अब?
अब आउने दिनमा अब त अब हामी त अहिले त दुईजना भइयो होइन, हेर्नुहोस् होइन।
हजुर,
अब दिदी कोठामा पनि कति दिन बसिराख्नु होइन, अब यसो अन्त कतै मिलाएर बस्न पाएदेखि राम्रो हुन्थ्यो।
बस्न पाएदेखि राम्रो हुन्थ्यो। ठिक छ, धेरै राम्रो। अब सदैव कुटुम्ब एउटा इष्टमित्रको घरमा पनि बस्दा पनि राम्रो हुँदैन होइन।
दिदी भिनाजु होइन। हजुर
उहाँले त जा भन्न सक्नुहुन्न किनकि आफ्नो हो, तर हामीले आफैले बुझ्न पर्ने हुन्छ। उहाँले नभने पनि तपाईँले नभने बाहिरको मान्छेहरूले चाहिँ कुरा काट्छ होइन। ठिक छ, त्यो कुरालाई तपाईँले म्यानेज गरेर राम्रो मिलाएर अन्तै सरे पनि अथवा गाउँ पनि छ के अरे, गाउँ जाँदा पनि हुन्छ। अब गाउँमा त अलिकति
हजुर, अब गाउँमा त अब हेर्नुहोस् अलिकति असहजै छ होइन। अब गाउँमा गए पनि अब म अब अशक्त छु होइन, अब उकालो ओह्रालो भिरालो त्यस्तो गर्नुपर्छ।
हजुर
अब गाउँमा पनि गएर खासै काम त केही छैन होइन, बरु यतै बसेर चाहिँ केही गर्न पाए हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
छैन छैन। भनेपछि हजुरहरूको त सिन्दुरहरू सबै भइसक्यो होइन, विवाह नै भइसकेको होइन।
बिहे भएको
भनेपछि अब विवाहको कुरा आइसकेपछि अब हाम्रो सानो प्रदीप कहिले हेर्ने? अब योजना कहिलेसम्म बनाउनु भएको?
अब त्यो समय आएपछि हुन्छ।
समय आएपछि हो, साँच्चै समय आएपछि हो त पूजाजी?
हजुर
हजुर।
के त्यस्तो अहिले प्लानिङ त छैन नि?
छैन अहिले कुनै त्यस्तो।
प्लानिङ बनाउँदा अब टाइम भएन र अब।
अब हेर्नुहोस् न, अब हामी नि पहिला कसरी अगाडि बढ्ने भन्नेमा छ अहिले होइन। अगाडि बढिसकेपछि त्यो त अब भविष्यको कुरा हो होइन, त्यो पछि सोध्नुपर्छ।
हुन त तपाईँको यो पर्सनल कुरा होला, तर यो पर्सनल कुरालाई नै होइन अर्को कुरा सोध्दैछु जुन चाहिँ पर्सनल कुरा होला, तर म त्यो कुरालाई आज त दर्शकहरू समक्ष प्रस्तुत सेयर गर्न चाहन्छु। के कुरा भन्दा जुन दिन पूजाजी आउनुभयो होइन, त्यो बेलामा तपाईँहरू छुट्टै एकछिन त बस्नुभयो होला पक्कै पनि होइन, बस्नुभयो होला। त्यतिखेर भनौँ न सबैभन्दा बढी कुरा के को लागि, केमा कुरा गर्नुभएको थियो? सबैभन्दा बढी के को कुरा गर्नुभएको थियो हजुरहरूले?
अब हाम्रो चाहिँ अब बढीभन्दा बढी कुरा अब उसलाई पनि अब म यस्तो देखेपछि फिलिङ अर्कै भएको थियो होला होइन। अब यस्तो चिन्ता नगर्नु होइन, चिन्ता नमान्नु, अब जसरी पनि हामी अगाडि बढ्नुपर्छ होइन। जस्तै अब मलाई मात्रै मेरो अवस्थालाई मात्रै हेरेर हुँदैन होइन, अगाडि बढ्नुपर्छ, हामी दुईजना मिलेरै अगाडि बढ्नुपर्छ भन्ने कुरो भयो होइन। अनि उसले पनि म चिन्ता लिन्न, शारीरिक रूपमा तपाईँ अशक्त भए तापनि तपाईँ मनको त धनी हुनुहुन्छ नि भन्ने कुरो गरिन्। अनि त्यस्तै कुरा भयो हाम्रो।
सबैभन्दा त्यही कुरामा चाहिँ बढी कुराकानी गर्नुभएको थियो। अनि हजुरले भन्नुभएको थियो नि म यदि पूजा आइन् भने, फर्केर आइन् भने, मैले याद गरेको छु, हजुरले याद गर्नुभएको छ या छैन, मैले चाहिँ याद गरेको छु। यदि पूजा मेरो सामु आइन् भने मैले सबैभन्दा पहिलो प्रश्न के गर्छु भनेर सोध्नु भएको थियो, हजुरले मलाई भन्नुभएको थियो, याद छ कि छैन तपाईँलाई?
ठ्याक्क मैले अहिले गर्छु भन्दाखेरि तपाईँले प्रश्न राखिहाल्नुभयो होइन, गर्ने विचार थियो मेरो।
राख्नु ल अब सोध्नुहोस्, अब यहीँ मेरै अगाडि सोध्नुहोस् ल।
ल पूजा, अब आज होइन यो हाम्रो एसआरसी फिल्म मार्फत मैले चाहिँ के भनेको थिएँ भने होइन, तिमी बिचमा अब फर्केर आएपछि होइन पहिला के कारणले कसको कारणले कसले कुरा उचालेर चाहिँ तिमीलाई होइन मलाई छोड्यौ, अहिले तिमी के सम्झेर फेरि आयो त भनेर म दर्शक सामु यो प्रश्न गर्छु भनेको थिएँ होइन। अब मेरा दर्शकहरूलाई चाहिँ नि अब यो तिमीले उत्तर दिनु पर्यो।
उत्तर दिन।
ए मलाई उताबाट यो यस्तो केटाले पाल्न सक्दैन ओर्न सक्दैन भन्नुभयो सबैजनाले। अनि त्यही कुरामा अनि उ त्यो गरेँ। पछि त फेरि त्यो केटासँग गयो भने कि परिवार त्याग्नुपर्छ कि के गर्नु भन्नुभयो। अनि त्यसैले म बसेँ। अनि पछि मलाई तपाईँको माया लागेको थियो, छोड्दाखेरि पनि नरमाइलो लागेको थियो, तपाईँपट्टि नहेरिकन नि अन्त अन्तबाट नि तपाईँलाई हेरिरहेको थियो, तपाईँलाई छोड्दाखेरि नरमाइलो लागेको थियो, भित्रभित्रै रुन मन लागेको थियो। अनि त्यही माया सम्झेर फर्केर आएँ म फेरि।
अनि अब यो त उहाँले गर्ने प्रश्न भयो। आज मैले पनि एउटा, उहाँ पनि मेरो एउटा मिल्ने साथी, एउटा मेरो दाई भनौँ होइन, उहाँको तर्फबाट मैले एउटा तपाईँलाई के भन्न चाहन्छु, हिजोको दिनमा सँगै हुनुहुन्थ्यो, अस्तिको दिनमा छोडेर जानुभयो, आजको दिनमा फेरि आउनु भएको छ र भोलिको दिनमा पक्कै पनि छोडेर नजानु होला है त।
ए हस्, अब छोडेर जान्दिनँ, प्रमिस।
जानुहुन्न नि, प्रमिस। किन भनेपछि एउटा मान्छेले धैर्य गर्ने पनि एउटा क्षमता हुन्छ, जुन चाहिँ कुरा अब पहिलोको दिनमा सँगै हुँदाखेरि बिचमा छोडेर जाँदा उहाँ एकदमै झरिसक्नु भएको थियो, खसिसक्नु भएको थियो, टुटिसक्नु भएको थियो। आज तपाईँ आउनुभयो, त्यो टुटेको टुक्राहरूलाई मिलाइदिनु भयो, फेरि भोलि बिहान त्यो अब त यो भनेको सिसा कस्तो छ, फुटिसकेको सिसा जोडेपछि अलिकति हावाले पनि हल्लायो भने चकनाचुर भएर फुट्छ के भने जस्तै अब यो चाहिँ अब मिलिसकेको फुटेको सिसा जोडिएको छ, यो सिसालाई अलिकति हावाले पनि सुस्स पार्यो भने टुक्रा टुक्रा हुनसक्छ। प्लिज यो नगरिदिनु होला है त।
ए हस्,
सदैव यस्तै हेर्न पाऊँ, सदैव खुसी भएको हेर्न पाऊँ, सदैव एकअर्काप्रतिको माया अनि सद्भाव अनि स्नेह र प्रेमले भरिएको यो दुईटाको जोडी हेर्न पाऊँ, यही शुभकामना दिन्छु है त मैले।
हजुर धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धन्यवाद है, thank you so much.
Thank you so much.
हजुर
अनि अझै
हजुर धन्यवाद, तपाईँहरूले यस्तो गरेर हामीलाई मिलाउनु भयो। फेरि त्यो भिडियो हेरेर म फेरि फर्केर आएँ उनको मायालाई लाएर। अब त्यही भन्न चाहन्छु, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
अनि एउटा कुरा मैले एउटा कुरो के सोध्न चाहेँ भनेपछि, जुन अब तपाईँ उहाँसँग छुटेर गइसकेपछि छ नि, धेरै उहाँको एउटा बानी हुन्छ नि, एउटा कुनै पनि एउटा मान्छेको बानी हुन्छ अरे कि, जस्तै उहाँले भन्नुहुन्थ्यो पूजाजीलाई कुन चाहिँ कारणले हजुरले बिर्सन सक्नुहुन्न भनेपछि उसले मलाई सफा सुग्घर नुहाइदिने, उठाएर हिँड्ने गर्नुहुन्थ्यो, गर्थिन्, अनि त्यो मलाई साह्रै याद आउँछ भन्नुहुन्थ्यो कि। हजुरलाई चाहिँ उहाँ छोडेर जाँदाखेरि हजुर उहाँ एक्लै हुनुहुन्थ्यो नि त, त्यतिखेर चाहिँ सबैभन्दा बढी कुन चाहिँ उहाँको एउटा बानी मिस गर्नुहुन्थ्यो कि सबैभन्दा?
अब हामी दुईजना सँगै बसेर गफ गर्ने ओर्ने गर्थ्यौँ, अनि त्यही बानी धेरै सम्झिन्थेँ। अनि वहाँनिर नि एक्लै हुँदाखेरि नरमाइलो लाग्थ्यो, त्यही सोचिरहन्थेँ।
त्यतिखेर लागेन? एकचोटि तपाईँले सोच्नुभयो या भएन पूजाजी अब तपाईँ कुन स्थितिमा हुनुहुन्थ्यो घरमा त्यो मलाई थाहा छैन होइन, तर मैले सोध्न चाहेको प्रश्न के भन्दा त्यतिखेर जुन चाहिँ तपाईँ छोडेर जाँदाखेरि एकचोटि तपाईँलाई यत्रो महिनामा याद आयो या आएन? हजुरले एकचोटि यति माया गर्नुहुन्छ भनेपछि प्लिज एकचोटि फोन गरेर म यस्तो यस्तो बाध्यतामा छु होइन, हजुर बस्नु होला म केही दिनमा आउँछु भनेको भइदियो भने सायद उहाँ त्यत्तिकै टुट्ने हुनुहुन्थेन होला नि त। हजुरले एकचोटि किन त्यो गर्नु भएन भन्नु न मलाई।
ए मैले घर परिवारमा सबैजना वरिपरि हुन्थ्यो, त्यो बेलामा पनि फोन गर्न पाइनँ। अनि पछि फोन गरेर म्यासेज पठाएर भन्ने गर्थेँ, म आउँछु चिन्ता नगर्नु, म फर्केर आउँछु, घरको परिस्थिति मिलाएर ओरेर कोही नभएको बेलामा आउँछु भनेको थिएँ।
ठिक छ, यी कुराहरू भए, अब यी कुराहरू पछि पछि जोडौँला। धेरै राम्रो छ यो खुसीको माहौल छ, यो खुसीको माहौललाई अब अन्तिम एउटा सानो कुराले खुसी बनाउँदै हजुरहरू माझबाट बिदा मागौँला। एउटा खुसीको कुरा के गरौँ भने अघि त बाचा त भइसक्यो, आज जिन्दगीमा प्रदीपजीले तपाईँलाई I love you भन्नुभएको छ कि छैन अहिलेसम्म?
अब त्यो त भन्नुभएको छ।
भन्नुभएको छ, भन्नुभएको छ उहाँले हजुरलाई भन्नुभएको छ कि छैन?
हजुर,
भनेको छ।
भनेको छ। त्यसो भए आज मैले त सुनेको छैन, खै कसरी भन्नुहुन्छ, आज म त्यो सुन्छु अनि बिदा माग्छु है त।
हस् त,
हजुरले 1बाट भन्नु, उहाँले 2बाट भन्नुहुन्छ।
I love you Puja,
खोइ त यस्तै हातसम्म मात्रै अलिकति फिल हुनु पऱ्यो नि त।
I love you Puja.
I love you too.
खोइ त अफ गरेको टाइट हुनु परेन मान्छे। अनि एकैछिन एकैछिन त्यस्तो गरिराख्नु न, एकछिनसम्म गरिराख्नु। यो भनेको मैले यो नराम्रो होइन, प्लिज गाली नगर्नु होला। यति आनन्द आउँछ नि, एउटा मनमा लागेको बोझ नै हल्का हुन्छ के, मलाई पनि र उहाँहरूलाई पनि, दुवैजनालाई धेरै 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 धन्यवाद। आज मेरो किन जिब्रो लडबडाइरहेको छ आज, खोइ किन मैले प्रष्ट बोल्न सकेको छैन, सायद म खुसीले बढी एक्साइटेड भएर पनि होला, किनकि मलाई धेरै माया लाग्छ तपाईँहरूको जोडीको, तपाईँको लाग्थ्यो, आज तपाईँको जोडीको माया लाग्छ होइन। यो जोडी सदैव यस्तै होस्, धेरै धेरै शुभकामना, आगामी दिनमा धेरै अगाडि बढ्नुहोला, यो माया यो साथ कहिले पनि नटुटोस्। अन्तिममा हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ प्रदीपजी?
अब अन्तिममा हामीलाई हेरेर बस्ने दर्शकहरूलाई म के भन्न चाहन्छु भने होइन, सर्वप्रथम तपाईँले होइन मलाई खोजी खोजी मेरो गाउँमा गएर होइन एउटा दर्शक सामु चिनाउने एउटा माध्यम दिनुभयो तपाईँले होइन।
अनि त्यसको लागि चाहिँ तपाईँलाई म धेरै पहिला चाहिँ तपाईँलाई चाहिँ म धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र मेरो आम दर्शकहरू हेरिराख्ने दर्शकहरूलाई म के भन्न चाहन्छु भने हजुरहरूले यो मेरो इन्टरभ्यूलाई होइन, एसआरसी फिल्म्सलाई हजुरहरूले सेयर, कमेन्ट, लाइक गरिदिनु हुन म प्रदिप पाठकको तर्फबाट विनम्र अनुरोध गर्दछु। किनकि तपाईँहरूको एक सेयर, एक लाइकले, एक कमेन्टले मेरो जिन्दगीमा नयाँ आयाम थपिन्छ भन्ने म आशा राख्दछु। यति भन्दै हजुर,
त्यही भन्न चाहनुहुन्छ। हजुरको के छ भन्नुपर्ने दर्शकहरूलाई?
ए तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले गरेर म नि यहाँ आइपुगेँ, उहाँको मायालाई बिर्सिन सकिनँ यहाँ आएँ। अब सबैलाई त्यही भन्न चाहन्छु कि हजुरहरूले यो भिडियो हेरिदिनुहोस्, राम्रो लागे लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहन्छु। र अन्तिममा मैले दर्शकहरूलाई के भन्न चाहन्छु, किन आज उहाँले यो आजको इन्टरभ्यूलाई सबैले हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब किन गरिदिनु होला भन्नुभएको छ भने हामीले बाचा गरेका छौँ, जतिले हेर्नुहुन्छ, जति यसबाट पैसा आउँछ केही पैसा हामीले उहाँको लागि सहयोग गर्ने भनेका छौँ होइन। त्यही भएर जति सक्नुहुन्छ धेरै दर्शक मनहरूको लागि पुर्याइदिनु होला यो भिडियो, सबैले हेरिदिनु होला, एकचोटि अन्तिम समय हेरिदिनु होला। आज यो जोडी तपाईँहरूकै कारणले गर्दा एक अर्कामा मिल्नलाई बाध्य हुनुभएको छ, एउटा मिल्नु भएको छ, तपाईँको कारण हो, सबैभन्दा ठुलो श्रेय तपाईँहरूलाई नै जान्छ। यति भन्दै दुवैजनालाई धेरै धेरै धन्यवाद तपाईँको टाइमको लागि, तपाईँको साथको लागि, तपाईँको माया सदैव यस्तै रहोस्, यही शुभकामना दिन चाहन्छु। हस् त,
हस् त, धन्यवाद।
धन्यवाद।
हुन्छ, हस् त, आजको लागि यति नै। यस्तै किसिमको विषयवस्तु लिएर फेरि पनि पुनः उपस्थित हुने बाचाको साथ आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। तपाईँ भने स्वस्थ रहनुहोस् अनि सतर्क रहनुहोस् र हेर्दै राख्नुहोस् एसआरसी फिल्म्स। नमस्कार।